खसीको मासु पकाउन सुरुवात गर्दैछु। पहिला यसरी पुरा रातो रातो गरेर हुनेसम्म प्याजलाई डढाउने। अब केही समय पछाडि मासु हाल्ने। पहिला मेथी मसला भुट्ने, त्यहाँदेखि प्याज। अब यो भयो। अब स्वाद अनुसारको मसला हाल्ने, गरम मसला। अब यो 12 मसला, यो चाहिँ 12 मसला सबै मिक्सअप भएको यसरी। अब यो यति मिठो हुन्छ। अब यो एकछिन 5 मिनट जति यसरी छोपेर राख्ने। ठ्याक्क 5 मिनट जति यसरी 5 मिनट पछि यसलाई बेसार राख्न बिर्सेछ फेरि। ल बेसार त हाल्यो। अब यसलाई 5 मिनट यसरी छोपेर राख्ने, कम्तीमा पनि 5 मिनट
बेसार मोल्नु न।
होस्,
यस्तो त काम छैन।
कम्तीमा पनि 5 मिनट। यसको ग्यास अलिकति सानो पारिदिने, यसरी सानो मिनट भयो। 5 मिनटमा यति पाक्यो, स्पेसल हुन लाग्यो। अब यसलाई अब यो लसुन मेरो चाहिँ पिनेर राखेको रेडिमेड छ है, यो फ्रिजमा राखेको डल्लै भएछ। अब स्वाद अनुसार डल्ले खुर्सानी अब कति चाहिने त्यति मात्रै, मलाई चाहिन्छ थोरै, त्यसैले थोरै हालेँ। अब स्वाद अनुसारको लसुन, लसुन धेरै लसुन थियो। ल अब नुन स्वाद अनुसार कति चाहिन्छ, आफूलाई चाहिने जति मात्रै हाल्नुहोस्। यो नुन अलिकति चर्को भएको पनि मिठो हुँदैन। अब फेरि यसलाई ठ्याक्क 5 मिनट छोपेर राख्ने, ग्यास चाहिँ सानो पार्ने है। फेरि कसैले पकाउने इच्छा छ भने यस्तो तरिकाले हुन्छ, यो ग्रेभी हुन्छ, स्पेसल हुन्छ। अब 5 मिनट ट्याक्क छोपेर राख्ने यसरी, ग्यास जस्तै सानो नै हो। अब एकछिन 5 मिनट पर्खिने है, एकदम हेर्नु पऱ्यो। 5 मिनटमा खतरै भयो कि हो मासु त यति बास्ना आएछ कि खसीको त खसीकै हो नि हो, के गर्ने, महँगो छ यसको बाजे। दसैँ र तिहारले गरेर छुन नसक्ने भयो यो बजार भाउ पनि। अब ट्याक्क धनियाँ हाल्ने भयो, धनियाँ हालेपछि पुग्छ। अब धनियाँ हाल्यो स्पेसल, खाउँ खाउँ जस्तो भइसक्यो अब चाहिँ। अब कसैलाई इच्छा लाग्यो भने फोन गर्दा हुन्छ। यसो कसैको बिहे छ भने, कसैको केही कार्यक्रम छ भने कुकमा सम्पर्क गर्दा हुन्छ। 984192959098 हो फोन नम्बर चाहिँ। ल अब लगभग रेडी हुन लाग्यो तयार। अब ग्यास बन्द गऱ्यौ, अब सबै रेडी भयो। ओके ल ल अब खानाको लागि तयारी अवस्थामा।